कोरोना भाइरस सकेपछि आउँछु मामु, हजुर टेन्सन नलिनु, म हजुरलाई पाल्छु भन्थ्यो। त्यसपछि चाहिँ मम्मीले दिएको खानेकुरा खाइस् भने बिख हालेर मार्चे नखा भन्ने त्यस्तो त्यस्तो सिकाएछन् है। अब के के भनेको नि मसँग बोल्नै मान्दैन छोरो अहिले चाहिँ। अब जन्मदिने आमाले आफ्नो सन्तानलाई त राम्रोसँग पढ्नु, उनीहरूले जति नै नराम्रो भने पनि आमा हो होइन, जन्म दिएको थिएँ कुनै दिन। अब श्रीमतीको सम्पत्ति माग्दाखेरि यो एकदम हास्यास्पद देखिन्छ होइन। श्रीमतीले सम्पत्ति दिनुपर्छ भनेर काहीँ पनि देखेको छैन। त्यहाँमाथि श्रीमती सम्पन्नशाली भयो भने एउटा कुरा होइन, जो त अर्कासँग सहयोग मागेर खाइरहेछ, काम गर्न सक्दैन, शारीरिक रूपमा अपाङ्ग छ होइन, उसँग चाहिँ सपाङ्ग श्रीमानले चाहिँ सम्पत्ति माग्नु भनेको यो एउटा नाटक जस्तो प्रवृत्ति भयो होइन।
हजुर, तपाईँको पनि त डिमान्ड थियो नि त, उहाँले चाहिँ माना जामल भर्नुपर्छ, छोरा चाहिँ मन ल्याउनुपर्छ भन्ने त फैसला पनि भएको थियो, तर तपाईँले त पाउनु भएको छ कि छैन?
मानव चामल अदालतबाट फैसला भएको महिनाको 20,000 दिने भनेर छैन, त्यो त कार्यान्वयनको लागि निवेदन दिएका छौँ।
त्यसैको लागि दिनुभएको छ।
म्याद बुझे छैन उसले, हेर्नु कति बाठो छ हेर्नु, आफूले गर्नुपर्ने ठाउँमा चाहिँ म्यादै नबुझ्ने, उल्टो मलाई दुःख दिने।
कति भयो छोरालाई नभेट्नु भयो?
2 वर्ष भयो। एकचोटि स्कुलमा कुरा भएको थियो, म बोल्दिनँ, मम्मीसँग नबोल, मम्मी राम्रो छैन भनेर चाहिँ घर फ्यामिलीहरूले म बोल्दिनँ तपाईँसँग भन्यो। मैले चाहिँ अहिले अदालतमा चाहिँ फैसला कार्यान्वयनको लागि मुद्दा दायर गरेको छु फेरि। अब त्यसको पछि नलाग्नुहोस्, जसरी मलाई रुवाएको छ नि तपाईँलाई पनि भोलि त्यसै गरेर रुवाउँछ। ऊ केटी खेलाउँदै हिँड्ने मान्छे हो त्यो, त्यसको घर पनि हुँदैन, ठोक्काको साथ भन्छु म, त्यसको कुनै घर पनि हुँदैन। पोजिटिभ सेन्सले कमेन्ट गर्ने दर्शकहरूलाई उहाँहरूले राम्रो संस्कार पाउनु भएको रहेछ, त्यही भएर दुःख बुझ्नुभयो भन्न चाहन्छु। नेगेटिभ सेन्सले कमेन्ट गर्ने दर्शकहरूलाई दुःख के हो, पीडा के हो, मेरो ठाउँमा बसेर बुझ्नुहोस्, त्यसपछि कमेन्ट गर्नुहोस् भन्न चाहन्छु।
सुभद्राजी स्वागत छ,
नमस्ते, ठिकै छ।
के छ हालखबर? अनि तपाईँ अहिले यो स्कुटीमा होइन कहाँ गएर आउनुभयो, के को लागि आउनुभयो?
यहाँ सृष्टिलोक मजेरी थियो यहाँ, अनि अहिले चाहिँ चल्दै चलेन क्या, भ्युज पनि जाँदैन, दर्शकहरूले हेर्दा नि हेर्नु भएन, मलाई माया नि गर्नु भएन।
हजुर,
दसैँ तिहारपछि चाहिँ फेरि अब गरिन्छ होला, अब आफ्नो अरू काम छैन है अरू गर्नलाई, भात खाने माध्यम नै यही हो, त्यही पनि चल्दै चल्दैन, दर्शकहरूले हेर्दै हेर्नु न। पछि 1.5 लाख 2 लाखले हेर्थ्यो पहिला, अहिले 1000 नि जाँदैन भ्युजहरू, तनाव भयो क्या।
आर्थिक अभाव,
त्यही त हो नि, अब कमाइ छैन, दिने मान्छे कोही छैन। अब दसैँ आउनु लाग्यो, अब गाउँतिर जान्छु होला सायद।
गाउँतिर पनि यसैमा जानुहुन्छ कि
यसमा कहाँ जानु सक्नु,
सक्नुहुन्न?
गाउँमा त कि पठाओ लिएर जानुपर्छ कि अब अरूको गाडीमै जानुपर्छ। यो त जाँदैन त, यो त पिचमा मात्रै हो, गाउँमा त अब अहिले त बाटै छैन, पानी परेर सबै भत्केर।
रिसेन्टली तिज पनि सम्पन्न भयो, तपाईँको कस्तो रह्यो?
मेरो 4जना दिदीबहिनी जम्मा भएको थियौँ, एकजना दिदीको ससुरा बितेर व्रतको दिन बिहानै गई, अनि हामीलाई पनि कस्तो नरमाइलो भयो होइन।
साउन महिनाको अन्तिमतिर तपाईँको छोराको जन्मदिन थियो, 31 गते थियो, छोरालाई भेट्न पाउनु भयो कि भएन?
31 गते। उहीँ घरमै कान्छो ससुराको बुहारीलाई फोन गरेको थिएँ। फोन गरेर बाबुलाई बोलाइदेऊ न, एकचोटि कुरा गर्नु पऱ्यो, भोलि बाबुको बर्थडे हो भनेको थिएँ अहिले दिन। अनि हामीलाई टेन्सन नदिनु, तपाईँको छोरा आएर लिएर गयो भने लैजानु, तपाईँको ससुरसँग कुरा गरे नि गर्नु, जोसँग गरे नि गर्नु, हामीलाई टेन्सन नदिनु भनिन्। तिनी पनि एउटा महिला नै हुन्, अनि तिनी पनि छोरा पाएर बसेका छिन्। त्यसो भनिन्, कस्तो चित्त दुखो के, एउटा महिला भएर महिलाको पीडा नबुझ्ने जस्तो लाग्यो। ब्लग हानिदिएँ मैले तिनलाई, अनि चुप लाएर बसिरहेको छु। अब ठिकै छ, अब अहिले सानो बेलामा उसले आफू जान्छु भन्न नि सक्दैन, ऊ आउन नि सक्दैन, फोन गर्नलाई उसँग आफ्नो साथमा मोबाइल पनि छैन। भोलिपर्सि ठुलो भएपछि मम्मीले जन्म दिएको हो भनेर सम्झेर आउँछ होला पक्कै पनि।
आफ्नै छोराको जन्मदिनमा तपाईँले शुभकामना दिन पाउनु भएन,
शुभकामना त दिएँ फेसबुक मार्फत, उसलाई पाइनँ, फेसबुक मार्फत चाहिँ दिएँ।
फेसबुकमा दिनुभयो, उसलाई दिन पाउनु भएन नि त।
अहिले त अब खुसी रोदन सबै व्यक्त गर्ने नै सामाजिक सञ्जाल भएको छ, त्यही मार्फत बर्थडे विस गरेँ।
हो,
अब उसले हेरेको छ कि छैन त्यो पनि मलाई थाहा छैन।
कति भयो छोरालाई नभेट्नु भयो?
2 वर्ष भयो। पोहोरको लकडाउनमा घर लिएर गएदेखि चाहिँ एकचोटि स्कुलमा कुरा भएको थियो, म बोल्दिनँ, मम्मीसँग नबोल, मम्मी राम्रो छैन भनेर चाहिँ घर फ्यामिलीहरूले म बोल्दिनँ तपाईँसँग भन्यो।
2 वर्ष
मैले चाहिँ अहिले अदालतमा चाहिँ फैसला कार्यान्वयनको लागि मुद्दा दायर गरेको छु फेरि। उसले चाहिँ त्यो बुझेको छैन क्या, म्याद बुझेको छैन त्यसले, उसले उल्टो सम्पत्ति चाहियो भनेर फेरि गरेको रहेछ। अस्ति पेसी भयो, श्रीमतीको सम्पत्ति मागिरहेछ, त्यो त श्रीमती अरूसँग मागेर खान्छ होइन, उसको सम्पत्ति मागिरहेछ।
माग्नु भएको थियो उहाँले।
अब फैसला भयो हिजो, फैसलामा चाहिँ अब श्रीमतीको सम्पत्ति माग्दाखेरि यो एकदम हास्यास्पद देखिन्छ होइन, हाँस उठ्ने कुरा भयो यो होइन।
फैसलामा चाहिँ के भयो? ए हजुर
श्रीमतीले सम्पत्ति दिनुपर्छ भनेर काहीँ पनि लेखेको छैन। त्यहाँमाथि श्रीमती सम्पन्नशाली भयो भने एउटा कुरा होइन, जो त अर्कासँग सहयोग मागेर खाइरहेछ, काम गर्न सक्दैन, शारीरिक रूपमा अपाङ्ग छ होइन, उसँग चाहिँ सपाङ्ग श्रीमानले चाहिँ सम्पत्ति माग्नु भनेको यो एउटा नाटक जस्तो प्रवृत्ति भयो होइन। अब अंशियारहरू के कति छ बुझ्नु भनेर आदेश भयो।
हजुर हजुर।
अब हेर्दै जाउँ
भनेपछि तपाईँले दिनु परेन उहाँलाई,
के दिने त भन्नु,
उहाँले माग्नु भएको छ नि त।
मैले त मागिहाल्छ नि, के चाहिँ दिने त मैले भन्नु न। मैले आफ्नो रुम बसेको रुमको 5000 भाडा त तिर नसकेर 4-5 महिनापछि कति दर्शकहरूले सहयोग गरेर तिरिरहेको अवस्था छ। अनि
तपाईँको पनि त डिमान्ड थियो नि त, उहाँले चाहिँ माना जामल भर्नुपर्छ, छोरा चाहिँ मैले ल्याउनुपर्छ भन्ने त पैसा पनि भएको थियो, तर तपाईँले त पाउनु भएको छ कि छैन?
मानव अदालतबाट फैसला भएको महिनाको 20,000 दिने भनेर छैन, त्यो त कार्यान्वयनको लागि निवेदन दिएका छौँ।
त्यसैको लागि दिनुभएको छ।
म्याद बुझे छैन उसले, हेर्नु कति बाठो छ हेर्नु, आफूले गर्नुपर्ने ठाउँमा चाहिँ म्यादै नबुझ्ने, उल्टो मलाई दुःख दिने।
अघिल्लो अन्तर्वार्तामा तपाईँका सातैजना दिदीबहिनी छजना र बुवासहित आएर चाहिँ एउटा सबैजना एउटा प्रेसर पनि दिनुभएको थियो, त्यसले पनि उहाँबाट केही रेस्पोन्स आएन।
6 जना। त्यसपछि छोरालाई नेगेटिभ बनाएछ। त्योभन्दा अगाडिसम्म छोरो ममु भन्थ्यो, बोल्थ्यो। अब म लकडाउन छ, कोरोना भाइरस छ, त्यही भएर नआएको, अब कोरोना भाइरस सकेपछि आउँछु मामु, हजुर टेन्सन नलिनु, म हजुरलाई पाल्छु भन्थ्यो। त्यसपछि चाहिँ अब के के भनेको नि मसँग बोल्नै मान्दैन छोरो अहिले चाहिँ। मम्मीले मार्छ नबोल भन्ने उनीहरूले त्यही सिकाए क्या, मम्मीले दिएको खानेकुरा खाइस् भने बिख हालेर मार्छ नखा भन्ने, त्यस्तो त्यस्तो सिकाएछन् है। अब जन्म दिने आमाले आफ्नो सन्तानलाई त मार्ने भन्ने त त्यो सोच्न पनि सकेन, कतिपयले त गरेका पनि छन् होइन। अब म त हजुरहरूले देखिरहनु भएको छ मेरो स्वभाव कस्तो छ, मेरो बानी कस्तो छ भन्ने कुरो। अब छोड्दिनँ त्यो भन्नेले जतिसुकै भन्नु होइन, भनेर मरिँदैन, सधैँ टाढा हुँदैन। बुझ्ने भएपछि अवश्य मेरो मम्मी भनेर आउनेछ। अब आएन भने नि चित्त बुझाउनु पर्यो के अन्त होइन, मर्न सकेन, जन्म दिएकै हो आफूले, आमा हुँदै हो उसको म।
दुई दुई वर्षसम्म देख्न नपाउँदाखेरि त अलिकति पीडा त भयो होला नि होइन?
अलिकति होइन धेरै नै भएको पीडा त अब कहिले फेसबुक मार्फत कहिले टिकटक मार्फत आफ्नो पीडाहरू त पोखिरहेको छु। त्यही पनि अब त्यो परिवारले त बुझेन, छोराले नै बुझेन, सानो बालखा छ, अब 8 वर्षको भयो भर्खरै। अब 8 वर्षमा त कसो नबुझ्ला, राम्रो संस्कार दियो भने त पक्कै बुझ्छ। सबै मेरो शत्रु त हुँदैन नि त, तेरो मम्मी हो, तेरो मम्मीले यस्तो दुःख पर्दा नि तँलाई जन्माई हुर्काई बढाई अहिले ठुलो बनाएपछि तेरो परिवारले ल्याएर टाढा बनायो भनेपछि त बुझ्ला नि त।
र अन्तिममा प्रकाश तिमल्सिनालाई तपाईँको मेसेज के छ?
केही नै छैन, त्यो पापी अपराधीलाई त मेरो केही छैन, त्यसले जति गरे नि अहिलेसम्म त्यो भनेर साध्यै पनि छैन। हिजो जिन्दगी भर साथ दिन्छु भनेर दुइटै खुट्टा नभएको मान्छेको पछि पछि लाएर तँलाई पाइनँ भने मर्छु भनेर रगत बेचेर पाल्छु भनेर बिहा गरेर ल्याएको थियो। केटा मान्छे मर्दाको छोराले बोलेको कुरा आयो आज, त्यही भन्न चाहन्छु। प्रकाश तिमल्सिनासँग कुनै केटी यदि बिहा गर्न राजी हुनुहुन्छ भने त्यसको पछि नलाग्नुहोस्। जसरी मलाई रुवाएको छ नि तपाईँलाई पनि भोलि त्यसै गरेर रुवाउँछ। ऊ केटी खेलाउँदै हिँड्ने मान्छे हो त्यो, त्यसको घर पनि हुँदैन, ठोक्काको साथ भन्छु म, त्यसको कुनै घर पनि हुँदैन। अब कुनै काठमाडौँमा घर सर भएको केटीहरू छ भने उसले माया नै गर्छ सम्पत्तिको लागि। अब मेरो त बाबुआमा गरिब, सम्पत्ति दिन सकेनन्, म पनि कमाउन सकिनँ, त्यही भएर मलाई लत्यायो। तर सम्पत्तिले संसार चल्दैन, माया र ममताले संसार चल्छ। सम्पत्ति त भोलि कमाइएला, उसले पनि कमाउनु सक्ला, मैले पनि कमाउनु सकुला। एउटा अपाङ्ग श्रीमतीसँग मुद्दा खेलेर दुई दुईवटा वकिल लाएर गरिरहेछ अझैसम्म। अब हेरौँ के हुन्छ, उसकै राम्रो होस्, उसकै प्रगति होस् भन्छु म, मलाई जति नराम्रो गरे नि।
उहाँले तपाईँलाई जति दुःख दिए पनि तपाईँ सधैँ यसरी हाँसेर नै बोल्नुहुन्छ, उहाँलाई चाहिँ राम्रै होस् भन्ने सोच्नुहुन्छ होइन? त्यो तपाईँको महानता हो।
अब त्यही त हो नि।
छोरासँग छिट्टै भेट होस्, मुद्दा चाँडै टुङ्गियोस्, शुभकामना छ त्यसको लागि।
त्यही हो, फैसला कार्यान्वयनको लागि मैले मुद्दा गरेको छु। त्यहाँ छोरा पनि झिकाएर 1 घन्टा जति मलाई भेट्न दिनुहोस् पनि भनेको छु। अब हेरौँ कतिसम्म हुन्छ।
हजुर, यहाँलाई शुभकामना छ।
हस्, thank you.
तपाईँको फ्यानहरूलाई केही सुनाउन चाहनुहुन्छ गीत कुनै यति बेला?
फ्यानहरूलाई
हजुर, तपाईँको आवाजको फ्यानहरूलाई विशेष गरी, म पनि त्यसमा पर्छु, तपाईँको गीत मनपर्छ मलाई।
हे दसैँ आयो आउँदैछ तिहार, तिमी कहिले फर्किन्छौ पियार, नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहेछ कहिले होला भेट। दसैँ आयो आउँदैछ तिहार, तिमी कहिले फर्किन्छौ पियार, नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट। कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट।
फेरि गीत गाउँदै गर्दा श्रीमानलाई नै भन्यो भनेर भन्ठान्नु होला, होइन है, त्यो अपराधीलाई मैले भनेको होइन।
यो छोरालाई हो, यो हामी बुझ्छौँ।
मेरा सम्पूर्ण दर्शकहरूलाई चाहिँ मैले अब विदेशमा हुनुहुन्छ नि त धेरै दाजुभाइहरू दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ, सम्पूर्णलाई समेटेको है त्यो चाहिँ, अन्यथा नसोच्नु होला।
सबैलाई, विशेष गरी छोरालाई पनि हो जस्तो लाग्छ। कहिले भेट होला भेट भन्नुभएको छ।
छोरालाई पनि हो।
तपाईँ एउटा आमा मात्रै नभएर सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ तपाईँ एउटा प्रेरणा हो, जसले अपाङ्गता हुँदाहुँदै पनि यति धेरै कामहरू गर्नुहुन्छ।
राम्रो नजरले हेर्नेलाई प्रेरणा हो होइन, नराम्रो नजरले हेर्नेलाई त कतिले के के पनि कमेन्ट गर्नुहुन्छ।
हो,
तपाईँले लिनुभएको अस्ति इन्टरभ्यूमा पनि त्यहाँ कमेन्ट मैले एउटा पढेको थिएँ, यस्तो मुटुमा छोयो क्या मेरो।
के थियो
कमाएर खान चाहिँ नसक्ने, बर्थडे मनाउन चाहिँ पार्टी प्यालेसमा आउन सक्ने भनेर कमेन्ट गर्नुभएको थियो त्यहाँ। उहाँको कान फुटेको छ कि आँखा फुटेको थियो मलाई थाहा छैन, मैले त्यही भनेको छु त। पार्टी प्यालेसमा आएर बर्थडे मनाउन सक्ने मेरो हैसियत थिएन, दाईहरूले सपोर्ट गर्नुभयो त्यही भएर आएको भनेर मैले त्यहाँ बोलेको छु पनि छु कि।
भन्नुभएको छ? हो,
त्यो बोल्दा बोल्दै पनि उहाँले कसरी मलाई त्यस्तो कमेन्ट गर्नुभयो कि, कस्तो
अनि कसैले दिएको सेवा सुविधा पनि लिन नपाउनु भन्ने त छैन नि त।
त्यो दिन नदिने मान्छेले, दिन नसक्ने मान्छेले चाहिँ आरिस गर्ने क्या, रिस गर्ने, डाहा गर्ने। मलाई लाग्छ घर फ्यामिलीकै मान्छेले आइडी चेन्ज गरेर त्यसरी गरेको हुनसक्छ, केही फरक पर्दैन थियो। उनीहरूले जति गाली गरे पनि म ठिकै छु अहिलेसम्म।
तपाईँलाई अझै पनि सहयोग गर्न खोज्ने होइन सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much भन्न चाहन्छु। गर्नेले गरिरहनु भएको छ, नम्बर छ, नम्बर माग्नुहुन्छ, अब सुभद्रा पौडेल फेसबुक छ, फेसबुकमा कन्ट्याक्ट गर्नुहुन्छ, गरिरहनु भएको छ गर्ने जतिले। अब नगर्नेलाई चाहिँ केही भन्न चाहन्न, नगर्नेले चाहिँ खोइरो खन्नु हुँदो रहेछ क्या। प्रगति गरी अगाडि बढी भनेर चाहिँ एकदम रिस डाहा गर्ने मान्छे चाहिँ धेरै हुँदो रहेछन् यो क्षेत्रमा। तर जल्ने जलेरै मर्छन्। के अरे छ नि एउटा गीत, कुरा काट्ने काट्दै गर्छन्, म त हिँड्छु मेरो बाटो भन्ने छ नि, हो चाहिँ।
खुट्टा तान्दै गर। हस्, यहाँलाई फेरि पनि शुभकामना छ। कतिको सहज हुन्छ यो चलाउनको लागि?
ठिकै सजिलै हुन्छ, अलिक पुरानो थोत्रो भइसक्यो, अब धेरै वर्ष भइसक्यो नि त, अहिले चाहिँ अलिक ख्याटा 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 गर्ने भइरह, सजिलो त धेरै सजिलो।
हजुर, बाटो हेरौँ भने अब यस्तो अलि अप्ठ्यारै छ बाटो होइन?
मेरो खुट्टा नै यस्तै छ, यो स्कुटरै मेरो खुट्टा हो।
बाटो अप्ठ्यारो, तपाईँको खुट्टा पनि अप्ठ्यारो। हजुर, हस् हस्, thank you.
ल thank you so much.
भेट भयो, खुसी लाग्यो लामो समयपछि। आफ्नो ख्याल गर्नु होला, सुरक्षित रहनु होला है त।